बजाइदेऊ न, ताली बजाऊ, ताली ताली बजाऊ सबै।
अब चाहिँ समग्र औषधि उत्पादनको क्षेत्रलाई नै समेट्दाखेरि राम्रो।
तिमीहरूको पक्कले बोल्न पर्ने एक बोलले सुरु गर्दै जाऊ।
नेपालमा उत्पादन हुन सक्ने औषधिहरू विदेशबाट ल्याउन बन्द गर्नु पर्यो। हामी आत्मनिर्भर अर्थतन्त्रको गफ गर्छौँ, सरकारले नीतिमा लिएर आएको छ, त्यसलाई चाहिँ कडा रूपमा कार्यान्वयनमा अगाडि बढ्नु पर्यो भन्ने नै हाम्रो माग हो। र यो अवस्थामा, यो विषम परिस्थितिमा पनि हामी आन्दोलनमा जानुपर्ने कारण चाहिँ नेपाली औषधि उद्योगी लगायत बाहिरबाट आएका चाहिँ सेनिटाइजरहरू पनि दर्ता भएर चाहिँ 40वटा जस्तो उद्योगहरू दर्ता भएर 120वटा ब्रान्डहरू चाहिँ बजारमा बिक्री वितरण भइरहेका छन्। यो परिप्रेक्ष्यमा सरकारले फेरि 3 महिना अर्को म्याद थपेर चाहिँ बिना दर्ता र बिना गुणस्तर परीक्षण पनि चाहिँ बजारमा सेनिटाइजर बिक्री गर्न दिने निर्णय गरेको कारणले गर्दा हामी यो समयमा, यो विषम परिस्थितिमा नेपाली औषधि उद्योगले यत्रो लकडाउनको यो सङ्कटको समयमा पनि कुनै पनि औषधिको अभाव हुन दिएनौँ। हामी अहोरात्र खटिएर सेनिटाइजर जस्ता पदार्थहरू पनि स्वदेशमा नै बनाएर त्यसलाई पनि हामीले सहज रूपमा आपूर्ति गऱ्यौँ। तर जहिले अब सहज परिस्थिति आयो त्यसपछि चाहिँ बिना दर्ताका, बिना गुणस्तर परीक्षणका उत्पादनहरू बजारमा लिएर आउने र त्यसलाई बिक्री वितरण गर्ने दिने कुरा भनेको चाहिँ नेपाली औषधि उद्योग र उद्योग, औषधि उद्योग मात्रै होइन, हरेक प्रकारका उद्योगमा यस्ता प्रकारका चाहिँ क्रियाकलापहरू बन्द गर्नुपर्छ, यस्ता नीतिहरू बन्द गर्नुपर्छ, तब मात्रै हामी सबल हुन्छौँ र त्यसैको लागि हाम्रो आन्दोलन पनि हो। सर्वप्रथम त नेपाली औषधि उद्योगलाई जुन हिसाबको चाहिँ र उद्योग समिति सभापति एफएनसिसिआईको चाहिँ सभापतिज्यू आउँछ, उहाँहरूलाई पनि विशेष रूपले हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ।
अब हामी सबैले एकजुट भएर औद्योगिक वातावरण, सायद हामी सबैले हाम्रो उद्योगलाई बन्द गरेर चाबी बुझाउने सम्म जान।
मैले त पढेकै स्ट्याटिस्टिक्स पढेको।
ताली बजाइदेऊ न, ताली बजाऊ, ताली ताली बजाऊ सबै।
अब चाहिँ समग्र औषधि उत्पादनको क्षेत्रलाई नै समेट्दाखेरि राम्रो।
तिमीहरूको पक्कले बोल्न पर्ने एक बोलले सुरु गर्दै जाऊ।